सर्वोच्च शिखरान्वितां सुशीतलजलां सस्य श्यामलां सफलां शुभां वत्सलां वरदां वीरपालितां धर्मधारितां वरदां वीरजननीं वन्दे नेपालमातरम्। नमः सभाभ्यः सभापतिभ्यश्च। सभाध्यक्ष को हुनुहुन्छ? सोती। सभाध्यक्षं सोतिवर्यं शान्तिरमणमेव च व्रतराजं श्रीतुलसीं निर्मलं मतिमेव च। एवं सभासदान् सभासद भयो भने सभासदः, एवं सभासदः सर्वान् वेदव्यासपुरीस्थितान् सर्वान् विद्वज्जनान् नत्वा स्वीयं किञ्चित् वदाम्यहम्। अहं संस्कृते वदानि अथवा नेपाली भाषायां वदानि, यः संस्कृतं न जानाति स हस्तम् उपरि करोतु। कः संस्कृतं न जानाति? हात्तेरिका लाजको मर्नु। मैले के सोधेँ हजुरहरूलाई? संस्कृत जसले जान्नुहुन्न उहाँले हात माथि गर्नुहोस् है भने होइन हो, हजुरहरूले जान्नुहुँदो रहेछ संस्कृत। कस्तो यो एउटा जान्नुभयो, सङ्केतले बुझियो, जान्नुभयो। यसको तात्पर्य के मात्रै हो भने यो एउटा दृष्टान्तद्वारा संस्कृत ज्यादै सहज, सरल र सजिलो छ, हामी बुझ्न सक्छौँ भन्ने कुराको एउटा नमुना हो। आज ज्यादै खुसीको कुरा, आयोजकलाई सर्वप्रथम धन्यवाद। सम्बोधनमा र भूमिकामा समय नखर्चिने मैले विचार गरेको छु। मेरो विषय गुरुकुल शिक्षा, चरित्रवान नागरिक एवं समुन्नत समाज निर्माणको आधार भन्ने छ। यो सायद पत्रिकाको स्मारिकाको रूपमा आयो भने हजुरहरूले फुर्सदमा घरमा पढ्न पनि सक्नुहुन्छ, त्यसकारण आनुपूर्वी म यो पढ्न चाहन्न। तर हाम्रो आदरणीय मती ढकालजीले संस्कृत शिक्षा विषयक कार्यपत्र विचारपत्र प्रस्तुत गर्नुभएको थियो। मलाई गुरुकुल शिक्षासँग सम्बद्ध विषय आएको छ। शीर्षकले मैले भन्न लागेको कुरा सिद्ध छ। हजुरहरूले उता गएपछि मैले के भने भन्दा शीर्षक जे थियो त्यही भनेको कुरा भन्नुहुन्छ। यसलाई खण्डन मैले गर्ने होइन, मण्डन स्वतः हजुरहरूलाई आउँछ। गुरुकुल शिक्षा चरित्रवान नागरिक एवं समुन्नत समाज निर्माण गर्ने आधार हो। यसमा सायद विमति हुने यहाँ कोही पनि हुनुहुन्न। तर आदरणीय गुरुवर प्राध्यापक डाक्टर व्रतराज आचार्यजीले पनि एउटा केही विषय उठाउनु भएको छ। थोरै मलाई उहाँले कोट्याइदिनु भएको छ, किनभने बाधे बाधे जायते तत्त्वबोध हाम्रो परम्परा छ। उहाँले गुरुकुल शिक्षा झोले नबनुन्, गुरुकुल शिक्षा मठ मन्दिरमा आश्रित हुन हुँदैन, शिक्षा भनेको पढ्नु उनीहरूको ठुलो पहिलो कुरा हो, उनलाई काममा लगाउने कुरा कति व्यावहारिक सैद्धान्तिक हुन्छ, गुरुकुलमा बसेर काममा लगाउन त अहिलेको कानुनले दिँदैन पनि भन्ने कुरा उठाइदिनु भएको छ। नेपाल संस्कृत विश्वविद्यालयका गतिविधिसँग सम्बन्धित विषयमा म अहिले प्रवेश गर्दिनँ, यद्यपि म पनि प्राज्ञिक परिषदमा छु। त्यो पर्चा बाँडिसकेपछि म कुरा उठाउन चाहन्छु। मैले भन्न लागेको यहाँ पृष्ठभूमिको विषय उठाएँ अहिले, त्यो बाँडौँ अनि मुख्य विषयमा म त्यो सकेपछि मात्रै बोल्छु। देवदेश नेपाल प्राचीन कालदेखि ज्ञान विज्ञानको उद्गम स्थानको रूपमा परिचित हुँदै आएको छ। विश्वका अन्य मुलुकहरूमा सभ्यता र संस्कृतिको कुनै जानकारी नै नभएको बेला इतिहास हेर्ने दृष्टि फरक हुन सक्छ है। भारतवर्षको भाल समान हिमवत खण्डले विश्वभरका मानिसलाई संस्कार र सच्चरित्रको शिक्षा दिन सक्ने हैसियत राख्थ्यो, जसले गर्दा यहाँका गुरुहरूले जगतगुरुको स्थान प्राप्त गर्न सफल भएका थिए। मनुले भनेका थिए कि यस क्षेत्रमा बस्ने गुरुहरूले विश्वभरका मानिसहरूलाई चरित्रको शिक्षा दिउन्। एतद्देश प्रसूतस्य सकाशाद अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः।
समयको परिवर्तनसँगै त्यो संस्कार संस्कृतिको मूल स्वरूपलाई भुल्दै जाँदा हामी पाश्चात्य संस्कृतिको देखावटी चहल पहल बढ्दै गएको छ र यहाँको विशिष्ट मौलिक पहिचान हराउँदै गएको छ। आजको यस्तै अवस्था कायम रहने हो भने छिट्टै हाम्रो अस्तित्व समाप्त हुनेछ र हामी घरको न घाटको जस्तै हुनेछौँ। त्यसैले हामीले हाम्रा पूर्वजहरूले आर्जेको बौद्धिक सम्पदालाई सुरक्षित गरी भविष्यको पिँढीसम्म हस्तान्तरण गर्नुपर्दछ र ज्ञान विज्ञानको प्रतिस्पर्धामा दौडिएको वर्तमान विश्व सामु आफ्नो विशिष्ट पहिचान कायम राख्न ज्ञान विज्ञानको भण्डारको रूपमा रहेको संस्कृत वाङ्मयको अध्ययन, अनुसन्धान र सदुपयोग हुनु आवश्यक छ। सायद पर्चा बाँडिसक्नुभयो, अब यसलाई बन्द गरेर म मेरो कुरा उठाउँछु। हाम्रो मतीजीले उठाउनु भएको संस्कृत शिक्षा र गुरुकुल शिक्षालाई हामीले करिब करिब सँगै राखेका छौँ र सँगै भनेर बुझ्ने चलन छ। म केही नयाँ र थप कुरा, भिन्नै कुरा बताउँछु। विश्वविद्यालय, नेपालको शिक्षाको उद्भव, शिक्षा परम्परा, आज आएर विश्वविद्यालय हाम्रो आँखा सामु हेर्दा हेर्दै, नेपाली भाषामा एउटा उखान छ, हेर्दा हेर्दै कुन्नी के भने जस्तै विश्वविद्यालयको जर्जर परिस्थिति। गुरुकुलको चर्चा उठाउँदै गर्दा गुरुकुलमा पनि विभिन्न अहिले सरले उठाउनु भयो जस्तै प्रश्न, काम नलगायो देवघाटमा म जहाँ पढ्छु पढाउँछु त्यो गुरुकुलमा विद्यार्थीले भाँडा पनि माझ्दैनन्। हजुरहरूले, नेपालीहरूले, नेपालमा बसेका गुरुहरूले त क्या राम्रो सुविधाजनक ठाउँ रहेछ भन्नुभएको छ, तर 2 महिना अगाडि अमेरिकाबाट आएका केही प्राज्ञिक व्यक्तिहरूले, अनुसन्धानका लागि आएका व्यक्तिहरूले भने कि जुन पाश्चात्य शिक्षा पद्धतिले हजुरहरूको परम्परागत शिक्षालाई ध्वस्त बनायो, हजुर पनि त्यही बाटोमा हिँड्दै हुनुहुन्छ भनेर मलाई प्रश्न गरे। मैले भने तपाईँ के भन्दै हुनुहुन्छ? उनले भने अहिले तपाईँहरू नेपालमा शिक्षा नेपाल धरतीका लागि भएन, काम लाग्दो भएन, आफ्नो लागि भएन भनेर चिन्ता गर्दै हुनुहुन्छ। करिब करिब तपाईँहरूको यो शिक्षा पद्धति उतैतिर अनुसरण गर्दैछ, ढल्किँदैछ। उनले झस्काए मलाई। यसबिचमा म भारतका केही अन्तर्राष्ट्रिय गोष्ठीहरूमा गएँ। गुरुकुल शिक्षासँग सम्बन्धित केही चर्चा केही त्यहाँका प्राज्ञिक व्यक्तिहरूले गरे। म झस्किएँ, म घरमा फर्किएर आएँ। मैले एउटा विचित्रको कथा, विचित्रको, म अलिक गहिरो विषय भन्न खोज्दैछु, एउटा भिन्नै कुरा मलाई याद आयो। एउटा सानो कथा बताउँछु। मानिलिनुहोस् एकछिनका लागि भारतकै अथवा भनौँ बेलायतकै एउटा कथा। एउटा कलेजमा एकजना, धेरै थिए शिक्षकहरू, धेरै थिए कर्मचारीहरू, एउटा पाले काम गर्थ्यो। करिब त्यो पालेले त्यहाँ काम 55 वर्षको उमेरसम्म, लगभग 15 अथवा 20 वर्षको उमेरदेखि काम गर्न थालेको थियो। करिब 55 वर्षको उमेरसम्म ऊ पाले भएर घन्टी बजाएर बसेको थियो। रिटायर हुन अब 2-4 वर्ष मात्रै बाँकी थियो। त्यतिखेरसम्म पाले हुनका लागि प्रमाणपत्रको आवश्यकता पर्छ भन्ने कुरा जानकारी थिएन, त्यो सरकारी नियम लागू थिएन। सर, मैले यो भन्दै नहुने कुरा हो, हजुरहरू व्यवस्थापनमा हुनुहुन्छ, तैपनि मेरो बानी खराब छ। 55 वर्षको उमेरसम्म ऊ यति निपुण थियो कि लगभग त्यहाँका सम्पूर्ण शिक्षकहरूका लागि, सम्पूर्ण व्यवस्थापनका लागि, सम्पूर्ण विद्यार्थीहरूका लागि ती पाले दाईको ज्यादै ठुलो भूमिका थियो, ज्यादै नम्र, निपुण, राम्रो स्वभावका थिए। त्यसपछि सरकारले नियम लागू गर्यो। अहिले नेपालमा पिउनमा नियुक्त गर्न कति, तुलसी सर, कति पास भएको हुनुपर्छ? एसएलसी कि 12 कक्षा कति?
एसएलसी मात्रै।
8 कक्षा
8 कक्षाले कहाँ पाउँछ?
पर्दैन? पर्छ त। अब नियुक्त गर्नका लागि तपाईँले साक्षर मात्रै, खै मैले जानेको नियममा त फरक छ। 8 कक्षा प्रमाणपत्र चाहिन्छ, मान्यौँ, छोडिदिउँ त्यो कुरा। प्रमाणपत्र चाहिन्छ भन्ने सरकारले नियम लागू गर्यो कि उसलाई 10 कक्षा पास नगरेदेखि जागिर दिन नपाइने भन्ने नियम लागू भयो। लागू भइसकेपछि त्यहाँका प्रशासकले उसलाई भने कि अब हेर, तिमीले यत्रो वर्ष जागिर त खायौ, कुरो धेरै राम्रो हो, तर अब नियम यो छ, अब तिमीले के गर्ने? बरु यसो गर न, म 2 वर्षका लागि नियम मिचमाच गर्छु, केही फरक पर्दैन, तिमीले परीक्षा दिँदै गर, प्रमाणपत्र लिने व्यवस्था हुन्छ, म तिमीलाई पढ्ने एउटा सुविधा सहुलियत दिन्छु, तर तिमीले यो पास गर्नै पर्छ।
10 कक्षाको परीक्षा पास गरेनौ भने तिमीलाई म सरी जागिरमा राख्न सक्दिनँ। उसले हात जोड्यो, ढोग्न थाल्यो, गुरु सर, म त सर भन्न त मलाई मन पर्दैन, जहिले भनिदिन्छन् मान्छेहरूले यो सर भन्ने, म्याडम भन्ने, मिस भन्ने, यी सब कुराहरूको बवाल बमन्डर। मलाई एकजना भारतमा बस्ने कोही डिक्सनरीका एक एक शब्दहरू सुनाएर मलाई जे अर्थ्याए म झस्किएको छु। कसैले सर भन्दा म झसङ्ग हुन्छु, मलाई भन्छन्, मलाई त अचम्म दोहोरो गुरु सर भनिदिन्छन् कतिले, अचम्म लाग्छ, गुरु हो कि सर हो, गुरुत्व उता सर भइहाल्यो। उसले भन्यो होइन, मलाई यत्रो वर्ष मैले सेवा गरेँ, मलाई यस्तो किन हात जोड्यो, म यो परीक्षा वरीक्षा दिन सक्दिनँ, म आजसम्म मैले जुन किसिमले एउटा गहिराइका साथमा मेरो जीवनको साधना गरेँ, यो साधना छोडेर अब म फेरि त्यो परीक्षा दिने चक्करमा म जान सक्दिनँ भनेपछि मालिकले भने कि त्यसो भए तिमीलाई म माफ गर, म जागिरमा राख्न सक्दिनँ। उसलाई जागिरबाट निकालियो। निकालिसकेपछि उसले आजसम्मको अनुभव, मानिसहरूसँग कसरी व्यवहार गर्ने हो, यसलाई वास्तविक घटना ठान्नुहोस्, यससँग मिल्दाजुल्दा घटनाहरू मैले देखेको छु भारतमा। जागिर छोडेपछि अब के गर्ने, उनी अरू उपाय केही थिएन, उनी व्यापार बिजनेसतिर लागे। उनी मानिससँग सम्पर्क गर्ने जस्तो मसिनो कला थियो, त्यो कलाको उनले प्रयोग गरे, यति राम्रो सफल बने कि उनी व्यापारमा लगभग लगभग त्यसको 55 वर्षदेखि 65 र 75, 20 वर्ष, 15 वर्ष करिब उनले 15-20 वर्ष करिब व्यापारिक जीवनमा उनी लागे। त्यति गरिसक्दा उनी आफ्नो क्षेत्रको, आफ्नो प्रदेशको, आफ्नो लगभग लगभग देशको सम्मानित सबैभन्दा माथिल्लो र सफल व्यावसायिक व्यक्ति बने। सफल व्यवसायी व्यक्ति बनिसकेपछि पत्रकारहरू पछि लाग्ने भए, नेताहरू पछि लाग्ने भए, जनताहरू पछि लाग्ने भए। पत्रकार मित्रहरू एउटा सफल उनको व्यावसायिक प्रस्तुति पछाडि हातमा माइक लिएर पछि लाग्दै हिँड्न थाले, इन्टरभ्यू अन्तर्वार्ता लिनका लागि। अनि उनले सोध्न थाले, तपाईँको सफलताको राज के हो? उनले भने, मलाई मेरा मित्रहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो र मेरो एउटा भावना बुझ्नुभयो, सबैको साथ सहयोगले म सफल भएँ। अनि उनले भने, तपाईँले कति पढ्नु भएको छ? पत्रकारहरूले सोधे। मैले पढेको छैन। पत्रकारले फेरि सोधे, तपाईँ पढेको छैन भन्नुहुन्छ तर आज यति सफल हुनुहुन्छ, यदि तपाईँले पढ्नु भएको भए तपाईँ अझ कति सफल हुन्थे होला जस्तो लाग्छ तपाईँलाई? उनले विलम्ब नगरिकन उत्तर दिए, म पढे लेखेको भएदेखि आज स्कुलमा घन्टी बजाएर चपरासी भएर बसिरहेको हुन्थे। यही कुरो बुझ्नुभयो? आज जुन शिक्षा पद्धति हामीमाथि जबरजस्ती लादिएको छ, हजुरहरूले सायद कुरा बुझ्नुहुन्न होला, किनभने हजुरहरू त्यही पद्धतिबाट विकसित हुनुभएको छ, माफ गर्नुहोला। मैले सुनाएको कुनै पनि सभामा बस्ने व्यक्तिले सायद उसले कलेजमा पढेको विद्यालाई अगाडि राख्छ भने मैले भन्न लागेको कुरा बुझ्दैन। मैले मात्रै बुझ्छु, म किनभने गुरुकुलबाट पैदा भएको व्यक्ति हुँ। अहिले म के भन्न चाहँदैछु, म अझै पनि भूमिका बनाउँदैछु हजुरहरूको मनलाई एकाग्र बनाउन। म के भन्न चाहँदैछु भने आज हाम्रो देशमा बनेको शिक्षा पद्धतिको ढाँचा हाम्रो धरतीको चिन्तन अनुकूल छैन। यो हामीलाई टाउको काट्न, हाम्रो प्रगति र जगद्गुरुको उचाइलाई समाप्त गर्न, हामीलाई टुक्र्याउन, हामीलाई तहस नहस बनाउन र हाम्रो घरभित्र छिरेर हाम्रो घरलाई भाँड्न, धमिलो पानीमा माछा मार्ने भन्ने उखान छ, धमिलो पानी बनाउनका लागि तयार गरिएको 1835मा मेकाले भन्ने व्यक्तिले बेलायतमा जुन प्रस्ताव पेश गरे, भारतमा भारतीयहरू खान पाउँदैनथे तर कोही दुखी थिएन। भारतमा भारतीयहरू पश्चिमदेखि पूर्वसम्म, दक्षिणदेखि उत्तरसम्म अलग भाषा, अलग सम्प्रदाय, अलग शैली, अलग जाति, अलग थर, अलग गोत्र, तर सबमा एकताको भावना, एउटा शाश्वत चिन्तन, एउटा आध्यात्मिक चिन्तन, एउटा ऋषिमुनिहरूको ऊर्जा, ऋषिमुनिहरूको डिएनए काम गरिरहेको थियो। राजनीतिक रूपमा उनीहरूले आक्रमण गरे, पराधीनता ल्याउन खोजे, तर भारत कहिल्यै पनि उनीहरूको हातमा गएन। किन गएन? यसको अध्ययन गर्न मेकाले आए भारतमा।
मैले आज अर्कै शब्द प्रयोग गर्दैछु। आजभन्दा एक वर्ष अगाडिसम्म लर्ड मेकाले पढेको थिएँ, त्यही पढेँ मैले। मैले लर्ड मेकाले भनिरहेको थिएँ, एकजना कोही मेरो मित्र थिए, तपाईँ जसको चिन्तनको बारेमा चिन्तित हुनुहुन्छ त्यसैलाई लर्ड शब्द प्रयोग गर्नुहुन्छ, हामी त लर्ड मेकाले भन्दैनौँ। मैले अब लर्ड भन्न छोडिदिएँ, मेकाले, जसले अङ्ग्रेजीपन सिद्ध गर्नका लागि बेलायतमा प्रस्तुत गरे। उनले एउटा प्रतिवेदन हजुरहरूले पढ्नुभएको होला, अहिले पनि पाइन्छ खोज्नुभयो भने, कि भारतमा हामीले जतिसुकै युद्धबाट प्रयत्न गरे पनि उनीहरूलाई शस्त्र र अस्त्रबाट वा लोभ लोभ्याएर हामीले जित्न सक्दैनौँ। भारतीयहरू हाम्रो राज्यभित्र, हाम्रो उपनिवेशभित्र आउँदैनन्, बाहिर आए पनि भित्र आउँदैनन्। उनीहरूलाई आफ्नो बनाउन, पराधीन बनाउन, अङ्ग्रेज बनाउनका लागि एउटै सूत्र छ, त्यो सूत्र भनेको शिक्षामा आमूल परिवर्तन। मैले यस्तो शिक्षा नीतिको परिकल्पना गरेको छु जुन शिक्षा नीतिबाट बाहिर हेर्दा भारतीय जस्तै लाग्लान् मान्छेहरू, तर उनीहरूको नसा रगतमा अङ्ग्रेजीपन आउँछ। जबसम्म उनीहरूलाई भित्र नसा र रगतमा अङ्ग्रेज बनाउन सकिँदैन तबसम्म बाहिर हामीले परिवर्तन गर्न सकिँदैन। उसले जुन प्रस्ताव पेश गर्यो त्यही प्रस्ताव बमोजिमको शिक्षा नीति भारतमा लागू भयो। त्यही शिक्षा नीति अन्तर्गत नेपालमा पहिले प्रवेश हुन सकेन त्यो शिक्षा नीति, पछि वुड कमिसनको आयोग जब आयो त्यस माध्यमले अब त मेकालेका मानसपुत्रहरू हाम्रा शिक्षा मन्त्रालयमा शिक्षा नीति निर्माता बनेर घर घरमा भित्रिसकेका छन् र थाहा नपाइकन हामी पनि त्यो मेकालेको शिक्षा नीतिलाई ठिक हो कि क्या हो भन्ने परिस्थितिमा पुगिसकेका छौँ। अब उनीहरू सफल छन्, तब हामी समाप्त छौँ। मैले यति कुरा गरिसकेपछि यो प्रसङ्गलाई टुङ्ग्याउनुभन्दा अगाडि त्यो शिक्षा नीति र यो शिक्षा नीतिको फरक के, हाम्रो निर्मल मणिजीको भनाइमा म अलिकति सहमत छु। मैले अस्ट्रेलियामा मेरो एकजना मित्र जानुभएको थियो, उहाँले भन्नुभयो आमामामा त्यहाँ त अचम्मको वन हुँदो रहेछ, खेती भएको ठाउँमा खेती खेती, जहाँ हेलिकप्टरबाट गएर मान्छेहरूले खेती हेर्छन्, वन भएको ठाउँमा क्या मिलाएको वन हो, एक नासको वन छ, कुनै पनि तलमाथि फरक नपरेका एक नासका रुखहरू छन्, कस्तो राम्रो। यहाँका भाइ गएर उहाँ विचित्रको राम्रो वन देखेर अचम्म परेर आइपुगे, तर यहाँ देख्दैनन् हाम्रो वनको विशेषता के हो भनेर। हाम्रो वनमा कसरी रुख फल्छन् हजुरहरूलाई थाहा छ। एउटा वनमा अध्ययन गर्ने हो भने लगभग 5000 देखि 10,000 प्रकृतिका अलग अलग वनौषधि, अलग अलग किरा फट्याङ्ग्रा, अलग अलग उचा र होचा रुखहरू, जो जति बढ्न सक्छ उसलाई स्वतन्त्रतापूर्वक बढ्ने अनुमति छ। हाम्रोमा वातावरण पनि त्यही किसिमको छ, रुखको उचाइ र होचाइ पनि त्यही किसिमको छ। त्यहाँ विष पनि पाइन्छ, अमृत पनि पाइन्छ, जडीबुटीहरू पाइन्छ, हजारौँ किसिमका हाम्रा रोगलाई निको पार्ने। मसँग अहिले तथ्याङ्क मेरो सामु छैन, अलिअलि अध्ययन गरेको छु, मेरो अध्ययन अपूर्ण छ। त्यो तथ्याङ्क यस्तो छ कि हरेक किसिमका रोगलाई मानिसका शरीरमा जीवनमा पैदा हुने जति रोग छन् सबै रोगलाई निको पार्न सक्ने सबै औषधि हाम्रा सबै वनमा छन्। हो, यो प्रवृत्ति हाम्रो शिक्षा, यो उदाहरण हो, यो प्रवृत्ति हाम्रो शिक्षा पद्धतिमा छ, थियो र हुनुपर्छ। त्यो शिक्षा पद्धति भनेको के हो भने जो जस्तो हैसियतको जहाँ छ त्यसले त्यही किसिमको शिक्षा प्राप्त गर्नुपर्दछ। मैले यति प्रसङ्ग उठाएर त्यो प्राप्त गर्ने थलो मात्रै गुरुकुल शिक्षा हो भन्न खोजेको। आज गुरुकुल शिक्षाको नाममा आदरणीय व्रतराज सरले भन्नुभएका केही कुरामा म सहमत छु। जसले गुरुकुल खोलेर पैसा कमाउने दाउ गरे होलान् तिनीहरूले झोले गुरुकुल खोले होलान्, तर गुरुकुल त्यो हुँदै होइन जहाँ पैसा कमाउने नियत राखिन्छ। पैसा कमाउने नियत नभइकन यदि केवल आफ्नो आधा पेट खाएर चौतारीमा मात्रै बसेर अफिस नखोलिकन, दराज नकिनिकन, दुनियाँसँग हात नथापिकन तपस्वीले रुखमा कहाँ झोला चाहिएको थियो वशिष्ठको गुरुकुल? झोलै छैन। अफिसको कुरा छोडिदिनुहोस्, झोलै होइन, पकेटै होइन, ऊ चेतना हो, विचार हो। मलाई लाग्छ नेपालमा एकपटक तराईमा हल्का चर्चा उठेको थियो, एकै रातमा एकैचोटि एकजना मेरा साथी, नाम लिन्न म अहिले, लगभग 25वटा कि 27वटा गुरुकुल भ्याट्टै खोलिदिए रातभरमा। किनभने तराईमा मद्रसाको भिडभाड थियो, मद्रसाको भिडभाडमा मद्रसाका नामले सरकारको पैसा आउँछ भन्ने ठानेर लगभग 700 कि 600वटा मद्रसा खोलेछन्, उनलाई रिस उठेछ। 18वटा गुरुकुलको नाम लगेछन्, भोले बाबा गुरुकुल, पार्वती गुरुकुल, सीतामैया गुरुकुल, जानकी गुरुकुल, बजरङ्ग बली गुरुकुल, लगभग 18वटा गुरुकुल लिएर गएछन्। म नाम लिन सक्छु तर व्यक्तिगत रूपमा पलतिर बाहिर निस्केपछि त्यहाँको जिल्ला शिक्षा अधिकारीको तेस्रो आँखा खुलेछ, यसले त गुरुकुलको नाममा त ट्यामै खाने भयो, उसले दिँदै दिएनछ। त्यसपछि फेरि अलि बढी पहल गरिसकेपछि त्यसो भए मेरो सालीको घरनेरी, मेरो ठुलिआमाको घर नेरी, मेरो चाहिँ नि बहिनीको घर नेरी, त्यहाँनेरिका यी 5वटा गुरुकुल थप्दै म अनुमति दिन्छु भनेपछि 5वटा गुरुकुल जिल्ला शिक्षा अधिकारीको सहमतिमा थपिदिएपछि अनि एकैचोटि गुरुकुलले अनुमति प्राप्त गरे। ती सबैले पैसा माग्न आए, हामीहरू अनुगमनमा थियौँ, सब बन्द भए। अहिले सबैको नाम मेरो कापीमा छ, अरू कहीँ छैनन् गुरुकुल। ती झोले गुरुकुलहरू गुरुकुल होइनन् र गुरुकुलको नाममा आएका पनि होइनन्। अरू कुनै मैले झोले गुरुकुल देखाएको छैन। मैले अहिले प्रसङ्ग उठाउन खोजेको विषय के हो भने गुरुकुल शिक्षामा वर्ण व्यवस्था पनि छ। यो कुरा उठायो भने हजुरहरूले गाली गर्नुहुन्छ मलाई। वर्णाश्रम धर्म भनेको आमामामा यो जाति साथीको कुरा गरेर तिमीहरूको सनातन धर्म खत्तम भयो, हिन्दू धर्म खत्तम भयो, अब यो धर्म चाहिँ मान्न तिमीहरूले खत्तम गर्यो, त्यस कारणले सब समान। हजुरहरूले यही भन्नेवाला हुनुहुन्छ। म एउटा सानो उदाहरण दिन्छु। मैले आफूले सबै जातका व्यक्तिहरूका लागि भनेर मेरै अध्यक्षतामा देवघाट बागेश्वरीमा गुरुकुल सञ्चालन भएको छ। अहिले दोस्रो वर्ष 7 कक्षामा विद्यार्थीहरू हजुरहरूलाई म मगाउन चाहन्छु। तर अङ्ग्रेजहरूले, गोरेहरूले गुरुकुलमा, सायद यहाँ पनि छ, गुरुकुलमा एउटा प्याकेज प्रोग्राम ल्याइदिएका छन् कि 11जना विद्यार्थीहरूलाई, ब्राह्मणहरूलाई रुद्री पढाउनुहुन्छ भने हामी 55,000 रुपियाँ मासिक दक्षिणा दिन्छौँ। यही हो महर्षि फाउन्डेसन। अब उनीहरूले के भन्छन्, ब्राह्मण चाहियो कम्तीमा 11जना। मैले भन्दिएँ त्यहाँ कि हामी त जाति अब नमान्ने, हामी समान देख्ने भइसक्यौँ, नजाने ती गोरेहरूले अब ब्राह्मणै चाहिन्छ भन्न थाले। अब गोरेहरूले भनेपछि मान्ने हो कि अब उनीहरूले योगा गर्न थालेपछि हामी योगा गर्ने भयौँ, हाम्रो योगलाई त उहिले बगाइदिएको। अब याद गरिराख्नुहोस्, डायरीमा टिपेर राख्नुहोस्, म त्यतिखेरसम्म भगवान्ले कृपा गरून् मेरो शरीर समाप्त नहोस्। आजको 25 वर्षभित्र ए वर्णाश्रम परम्परा वैज्ञानिक रहेछ, ब्राह्मण ब्राह्मण ठिक हुँदो रहेछ, क्षत्रिय क्षत्रिय नै चाहिँदो रहेछ, वैश्य वैश्य नै चाहिँदो रहेछ, शूद्र शूद्र नै चाहिँदो रहेछ। त्यो परम्परागत जातीय प्रणालीको सुरक्षा नेपालमा मात्रै रहेछ, त्यसको पुनः संरक्षण गर्नु पर्यो, यो त ज्यादै ठुलो कुरो रहेछ भनेर गोरेहरूले अनुसन्धान रिसर्च पेपर तयार गरेर हजुरहरूका सामु ल्याएनछन् भनेदेखि त्यतिखेर जे भन्नुपर्छ भन्नु। हामी हाम्रा प्राचीन परम्परागत पद्धतिहरूलाई हामीले परित्याग गर्नाले हामी सर्वनाशको पक्षमा गइरहेका छौँ, विकास होइन, हामी विनाशको पक्षमा गइरहेका छौँ। हामी फरक्क फर्किएर आफ्नो पुरानो थलोमा जानुपर्ने जरुरी छ। आजसम्म हामीले पढेका, गलत पढेका पढाइहरूलाई तिलाञ्जली दिएर त्यत्रो हिम्मत गर्ने कसैले साहस राख्छ भने मात्रै। अब मैले भन्छु, गुरुकुल पद्धति त्यो शिक्षा पद्धति हो जसले जीवनलाई भित्रदेखि, कुनै स्कुल होइन गुरुकुल शिक्षा। गुरुकुल शिक्षाको नाममा 6 कक्षाको अनुमति लिनुभयो, स्कुलको ढाँचामा फर्किनु भयो तपाईँ, अब स्कुल बन्दैछ। यस अर्थमा देवघाटमा चलेका गुरुकुलहरू पनि स्कुलीकरण हुन खोजे। म त्यो सच्याउने पक्षमा प्रयत्न गर्न खोजिरहेको छु, जहाँ कि आज गाह्रो छ, तर कमसेकम आदर्श र सपना हामीले देख्न बिर्सिनु हुँदैन। गुरुकुल शिक्षा भनेको एउटा छुट्टै चिन्तन हो जसले मानिसलाई धेरै उचाइमा पुग्छ। मैले अब यो मेरो बाहिरी उद्बोधनको अन्त्य, अनौपचारिक उद्बोधनको अन्तिममा एउटा प्रसङ्ग म भारतको ल्याउँछु। आजभन्दा करिब करिब 18 वर्ष पहिले भारतको गुजरातमा एकजना हिराको व्यापारी के भाइ, उत्तम भाइ, जाजुमल भाइ, के के भन्छन्, एकजना भाइ परिवार ज्यादै धनी, ज्यादै सम्पन्न समृद्ध हिराका व्यापारी हुन्। उनले आफ्ना छोराहरू स्कुलमा पढ्न पठाए। स्कुलमा पढ्न पठाइसकेपछि घर फर्किँदा उनीहरूले संस्कार समाप्त गरेको पाए। रजस्वला भएको बेला बार्नुपर्छ भन्ने कुरा हाम्रो परम्परा र संस्कार हो कि होइन? हो। स्कुलमा गएर आउने बेलामा हामी सबैले जानी जानिकन समाप्त गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ। तर आज हामीलाई यी सबै कुरा जमाना अनुसार हुनुपर्छ भनेर बाध्यताले हामीलाई न्याकेको छ, तर ती उत्तम भाइवाला परिवारले चाहिँ नि मन पराएन। पढाइ, संस्कार, संस्कृति, रहनसहन, बोलचाल, प्रार्थना अनि कक्षाका पुस्तकमा लेखिएका चिजहरू ती व्यापारीलाई मन परेन। मन नपरेपछि उनले अहिले पनि गएर हेर्न सक्नुहुन्छ, त्यो म जहाँको कथा भन्दैछु, उनले आफ्ना केही प्राचीन गुरुहरूलाई अगाडि राखेर भने शिक्षाको यही हो हविगत। गुरुहरूले भने हामीले चाहेको यो शिक्षा होइन, त्यसो भए हजुरहरूले चाहेको शिक्षा के हो, त्यो शिक्षा दिनुहोस् हाम्रा सन्ततिहरूलाई। गुरुहरूले एउटा योजना बनाए, त्यो योजनामा लगानी उनले गरे, उनीसँग पैसा थियो, हामी सक्दैनौँ छुट्टै कुरा हो, तर उनले लगानी गरे। आज त्यो लगानीबाट तयार भएको, उनका परिवारका लागि तयार भएको गुरुकुल करिब 100 जना विद्यार्थी मात्रै पढ्छन्। साबरमती गुरुकुल हेमचन्द्राचार्य पाठशाला, गुजरात र अहमदाबाद।
यो पाठशालामा पढ्ने विद्यार्थीहरूका लागि प्रमाणपत्र छैन। गुरुकुलमा प्रमाणपत्रको सीमाले सीमाङ्कन गरिँदैन। मैले अघि भने कि अस्ट्रेलियाको वनका रुख बन्नका लागि एउटै ढाँचा र एउटै साँचोमा ढाले जस्तै अघि निर्मल मणिजीले सङ्केत गर्नुभयो, एउटै ढाँचामा सामग्री तयार गर्नका लागि एउटा फर्म्याट बनाइन्छ। त्यो फर्म्याटमा माटोलाई इँटा बनाउनु पर्यो भने किचिन्छ, थिचिन्छ र माटो बनाइन्छ, राखिन्छ, त्यो इँटा बन्यो। तर हामीलाई एउटा साँचामा ढाल्नु छैन। हामीलाई स्वतन्त्र रूपमा विद्यार्थीलाई उन्मुक्त ढङ्गले विकसित हुन दिनु छ। म कहाँ पढ्ने एकजना विद्यार्थी थिए, नाम लिएँ भने धनञ्जयजीले चिन्नुहुन्छ, म नाम लिन्न। मैले पढाउन बस्दा कोर्स छ नि हाम्रोमा डिजाइन, यो कोर्स पढ्न भनेर त्यहाँ बस्दै गर्दा ऊ विद्यार्थीलाई त्यो कोर्स पहिल्यै पुरा तयार थियो। त्यसकारण एकजना मनोज भण्डारी छन् अहिले, उनको हालचाल पनि त्यही हो। पढाउन बस्दा कहिले पढ्थे विद्यार्थी? मनोज भण्डारी भन्ने अहिले बनारसमा छन्, महेशमा पनि त्यस्ता विद्यार्थी छन्। पढाउन बस्यो पढ्दैन ऊ, किनभने उसको दिमागले त्यहाँभन्दा धेरै चिज देखिसकेको छ, ऊ त्यो पढ्नलाई रुचि ठान्दैन। तपाईँका स्कुलमा नपढ्ने विद्यार्थी होलान्, तीमध्ये धेरै विद्यार्थीहरू धेरै प्रतिभा भएका, तपाईँको प्रतिभाले नभ्याएर नपढेका विद्यार्थी पनि छन्। केही विद्यार्थी यस्ता छन् तपाईँले पढाउन दिनुभएको कुरा बुझ्दै बुझ्दैन। अब तपाईँ के गर्नुहुन्छ, नबुझ्नेलाई जबरजस्ती 8 कक्षा 9 कक्षा 10 कक्षा पास गराइ नै छोड्नुपर्छ, किनभने तपाईँलाई पश्चिमाले सिकाएको फर्म्याट त्यही हो, मेकालेको शिक्षा पद्धति। अर्को विद्यार्थी यस्तो छ जसलाई त्यहाँको खुराकले पुग्दै पुग्दैन, नपुगेपछि ऊ विभिन्न कुराहरू कल्पना गर्न खोज्छ अनि गलत बाटो हिँड्छ। उसका लागि प्रतिभा ज्यादै छ, तपाईँले दिन खोजेको कुरा कम छ, उसले मेलो पाउँदैन, ढौ पाउँदैन। गुरुकुल शिक्षा त्यो हो जसले स्वतन्त्र रूपमा व्यक्तिलाई उन्मुक्त हुन दिनुपर्छ। पाश्चात्य शिक्षा त्यो हो जसले मान्छेलाई एउटा निश्चित फर्मेटमा किच्याउन खोज्छ। तपाईँ पास भए पनि नभए पनि हजुरहरूले पात्रो बनाउने एकजना पात्रोमा पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष भनेर मङ्गलराज जोशी भन्नेको नाम सुन्नुभएको थियो। मङ्गलराज जोशीले शास्त्री परीक्षा पास गर्ने बेला के घटना घट्यो थाहा छ? मङ्गलराज जोशीको कापी आदरणीय, मैले जसको नाम श्रद्धापूर्वक लिन्छु, नयराज पन्त गुरुको हातमा पुग्यो। उनले कापीमा जुन वाक्य लेखेका थिए एउटा वाक्य अशुद्ध थियो। सम्पूर्ण कापी हेरिसक्दा एउटा वाक्य अशुद्ध भएपछि नयराज पन्तले भन्नुभयो यो शास्त्री योग्यतायाम अनर्ह, अनर्ह भनेको योग्य छैन, शास्त्री परीक्षायाम अनुत्तीर्ण, कापी काटिदिनु भयो। मङ्गलराज जोशी कम्ताको मान्छे थिएनन्। उनले विश्वविद्यालयमा दाबी गरे म त उत्तीर्ण हुनुपर्ने, कापी पुनः परीक्षण गरियो, मात्र एउटा वाक्य अशुद्ध छ, अरू सब ठिक छ। नयराज पन्तले कापी जाँच्या हो। जुन नयराज पन्तको कथा सुन्नुहोस्, गुरुकुल परम्पराको नयराज पन्त नेपालको एकजना मात्रै सबैभन्दा अन्तिम भारतीय भूमण्डलभरिमै, भारतमा पनि नेपालमा पनि ज्योतिषका अत्यन्तै महत्त्वपूर्ण सूत्र निर्माण गर्ने मध्ये सबैभन्दा पछिल्लो र महत्त्वपूर्ण आचार्य। उहाँ पछाडि त्यस्ता ग्रन्थहरूको रचना अहिले भएको छैन भारतमा पनि। नयराज पन्त ज्योतिष विद्यामा पुरातत्व विभागमा ज्यादै ठुलो विद्वान, उहाँले कहिल्यै पनि प्रमाणपत्रमुखी विद्या काम छैन भन्नुभयो। आफ्ना छोरालाई परीक्षा दिएर यो पाश्चात्य शिक्षा पद्धतिमा पढेको व्यक्ति काम छैन भनेर पढ्न दिनु भएन। उहाँको छोरामध्ये एकजना दिनेश राज पन्त, एकजना महेश राज पन्त, अर्को के हो? महेश राज पन्त विदेशमा हुनुहुन्थ्यो, अहिले नेपालमा आउनुभएको छ। दिनेश राज पन्त पनि नेपालमै हुनुहुन्छ। उहाँ विश्वविद्यालयको प्राध्यापक हो, तर प्रमाणपत्र एउटै छैन। नयराज पन्तले यो एउटा आदर्श कायम गर्नुभयो कि कोसँग पढेको? नयराज पन्तसँग। त्यसो भए सकियो, अब केही सोध्न मिल्दैन, किनभने नयराज पन्तसँग पढ्नु भएपछि सकियो। यो गुरुकुल हो। गुरुकुलमा व्यक्तिका लागि सर्वाङ्गीण शिक्षा हो। मैले आज जे कुरा भन्न तयार गरिरहेको छु, यो कुरा भन्नुभन्दा अगाडि गुरुकुल शिक्षा बुझ्नका लागि हामी धेरै कुराहरू बुझ्नु जरुरी छ। अहिले नेपालमा शिक्षा मन्त्रालयमा शिक्षा सचिव नाम हजुरहरूलाई थाहा होला, भनिहाल्नु पर्दैन, खगराज बरालजी, उहाँ समेतका करिब 12-15 जना व्यक्तिहरू गुरुकुल शिक्षाको बारेमा पिएचडी गर्दै हुनुहुन्छ। पिएचडी गर्ने क्रममा हरेक व्यक्ति देवघाट ठोकिन आउँछ र मसँग आएर सोध्न थाल्छन्, तपाईँको गुरुकुलमा बालमैत्री शिक्षा पद्धति ठिकसँग चल्या छ कि छैन? अरे शिव, तिमीहरू कति मूर्ख, पहिला गुरुकुल शिक्षा के हो पहिला बुझ, बालमैत्री के हो भनेर पढ्नका लागि यहाँ आऊ, 10 वर्ष पढ हेर, बुझ्छौ अनि बल्ल बालमैत्री तिम्रो फर्मेट यहाँ आएर लगाउने, तिमी कहाँका? अनि तपाईँको पाठ्यक्रम लागू छ कि छैन तपाईँका?
गुरुकुल शिक्षामा पाठ्यक्रम बन्दै बन्दैन, हाम्रो जबरजस्ती तिनवटा लागू भएको छ, त्यही भएर गुरुकुल शिक्षा धराशायी भएको छ। पाठ्यक्रम शिक्षा फर्स्ट हटाइदियो। अनि यो के अरे शिक्षक नियुक्ति कसरी हुन्छ, प्रमाण योग्यता प्राप्त भएका हुन्छन् कि हुँदैनन्? मैले सोधेँ योग्यता प्राप्तिको आधार के हो? हुन्छ नि बीएड आइए बीए के के गरेको हुनुपर्छ। अनि वेद पढाउनका लागि तिम्रा हजुरबाले कहाँनिर बीएडको व्यवस्था गरेका छन्? अनि वेद पढाउनका लागि तिम्रो फर्मेट चाहिने? अहिले यही आपत्ति छ। जतिसक्यो गुरुकुल चलाउनुहोस्, सरकारले बीएड गरेको विद्या शिक्षक चाहिन्छ। अब बीएड केमा गरेको? अङ्ग्रेजीमा बीएड गरेको व्यक्ति गएर वेद पढाऊ अनि हुन्छ। त्यसकारण आज हामी गुरुकुल अलिकति बल्ल म बुझ्ने भएको छु। म गुरुकुल, मलाई धनञ्जय लगायतका भाइहरूलाई थाहा छ, गुरुकुल शिक्षामा लामो समयदेखि चिन्तन गर्दैछु। म अहिले आएर गुरुकुल बल्ल बुझ्दैछु, अझै म धेरै बुझ्न बाँकी छ भन्ने मलाई लागिरहेको छ। त्यसकारण गुरुकुल शिक्षा चरित्रवान नागरिक एवं समुन्नत समाज निर्माणको आधार भन्ने विषयमा अब करिब करिब मैले समयलाई धेरै अतिक्रमण गरिसकेँ होला, उपसंहार गर्छु। मैले यसलाई जति कुरा छरेँ यसलाई बिस्कुनलाई फेरि समेट्नु पर्ने हो, तर समेट्ने मलाई अलि समय छैन, हजुरहरूले समेट्नु होला। मैले यहाँ यो पत्र बनाउँदा एउटा परम्परागत पद्धतिलाई मात्रै अपनाएको छु। यहाँ मैले भन्न खोजेका धेरै गम्भीर विषयहरूलाई यो संवादात्मक शैलीले प्रस्तुत गरेको छैन। तर पनि के हो गुरुकुल भन्ने विषयमा हामी विद्या र ग्रन्थपरक पढाइ यी दुईटा कुरालाई अलग अलग ढङ्गले हेरौँ। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? सगरमाथाको उचाइ कति फिट छ? यो टेबलको आयतन लम्बाइ चौडाइ के हो? यस्ता कुरा बाहिर हेरेर पढिने कुराहरू अरू स्कुलका पनि विषय हुन सक्छन्, बाहिरी पढाइका विषय हुन सक्छन्। तर गुरुकुल चिन्तन, गुरुकुल पढाइ भनेको एउटा छुट्टै चिज हो जसले भित्र फर्केर भित्रका कुराहरूलाई प्रकट गर्छ। एउटा सानो दृष्टान्त दिउँ। हजुरहरूले इनार खनेको कहीँ देख्नु भएको छ? नदेखि पनि थाहा पाउनु भएको छ। इनार खन्ने भन्छन् होइन, तर मैले आजसम्म इनार खनेको देखेको छैन र मैले बुझेको छैन। इनार खन्नु भनेको एउटा विचित्रको घटना रहेछ, अचम्म लाग्दो कुरा। इनार खन्ने भनेको के पनि होइन रहेछ, पानी त पहिल्यै रहेछ, इनार पनि पहिल्यै रहेछ, तर बनिरहेको इनारलाई त्यहाँका माटोले छोपेको रहेछ। इनार बराबरको ठाउँ बाहेकको माटो फालिदिनु मात्रै इनार बनाउनु रहेछ। हामीले इनार बनाएको हो र के गरेको? नचाहिएको इनारलाई ढाकेको नभएको एउटा आवरणलाई, ढाक्कणलाई हटाइदिएको रहेछ। अब म अन्तिममा गुरुकुल शिक्षा के हो भन्ने बेला एउटा नयाँ अर्को कुरा भन्छु कि गुरुकुल शिक्षा भनेको वस्तु हेरेर पढ्ने चिज होइन रहेछ। गुरुकुल शिक्षा भनेको वस्तुलाई प्रकाशित गर्न ढाक्ने चिजलाई, तत्त्वलाई हटाइदिनु रहेछ। यसलाई वेदान्तको दर्शनको भाषामा अर्कै शैलीमा प्रस्तुत गर्न सकिन्छ, म त्यता जान्न अहिले। अनि तपाईँका यी वस्तुहरू पढाइ भयो कि भएन? बिहान उठेर त सूर्यलाई के अरे होमवर्क गर्छन् कि गर्दैनन्? एउटा पिएचडी वालाले सोधे, होमवर्क गर्छन् हजुर। अनि के गर्छन्, कसरी गर्छन्, कापी हेर्न सकिन्छ कि? बिहान उठेर 4:30 बजे चिसो पानीमा नुहाउँछन्। यो हो होमवर्क।